गुड मर्निङ गाइज, आजको भ्लग चाहिँ म घरबाटै सुरु गर्दैछु है। सबैजना सुतिरहनु भएको होला, तर आफू सुत्न पाइँदैन, के गर्ने यस्तै छ। म चाहिँ निक्लिन्छु गाइज, अब अफिस गएर भेटौँला है त। यही बेला फेरि बाइक स्टार्ट हुन मान्दैन यार। बिहानको यो ठन्डी मौसममा उठ्न भने साह्रै नै गाह्रो। अहिले चाहिँ म अफिस आइसकेको छु। हजुरहरू त घरमै सुतिरहनु भयो होला, के गर्नु, मेरो त मर्निङमै उठेर आउनुपर्छ। जाडोको त के कुरा गर्ने, अब ढिला नगरी आजको काम पनि सुरु गरिहालौँ है त। गएर एक गिलास तातो पानी ल्याएर आफ्नो काम गर्न बसिहालेँ। आजबाट मैले नयाँ मित्र पनि पाएँ, सँगै काम गर्नलाई अर्को साथी पनि पाइयो। अब भने अलि सहज पनि हुने भयो मलाई। उनी आज भर्खर आएका थिए अनि म चाहिँ कामको विवरण सबै बताउँदै थिएँ, कसरी काम गर्नुपर्छ, के के गर्नुपर्छ त्यो सिकाउँदै थिएँ। यिनी फ्रेममा देखेको पनि मेरो अर्को साथी हुन्। यिनले पनि खुब सहयोग गरेको थिए म पहिलोचोटि आउँदाखेरि। अहिले हामी सबैजना एउटा ग्रुप बनिसकेका छौँ। सबैजना मिलेर काम गर्न खुब रमाइलो लाग्छ हामीलाई। बच्चैदेखि मोडलिङ गर्ने अलिअलि रहर पनि थियो, आज पहिलोचोटि पुरा पनि भयो। छिट्टै नै हाम्रो कम्पनीको भिडियो आउँदैछ, त्यहाँ म फिचर हुँदैछु, हजुरहरू हेर्नुहोला। आज मेरो फेरि बाहिर नगई नहुने काम छ। साथीलाई बाई बाई भन्दै म चाहिँ निक्लेँ। Bye bye. Late पो हुने भयो कि क्या हो यार मलाई आज।
त्यस्तो हुँदा चाहिँ हजुरको लाइभ क्लास कहिलेकाहीँ छुट्यो भने हजुरको क्लास चाहिँ मिस हुँदैन।
बाई बाई। म चाहिँ निस्किसकेको छु होइन। म अब मेरो इभेन्टमा जानुपर्ने, ढिला भइसक्यो। अब रेडी भएर टक्क गइहाल्छु। 2 बजे पुग्नुपर्ने प्रोग्राममा यार यहीँ घर आउँदै 3 बजिसक्यो। कति बेला पुग्नु, छिटो लुगा फेरेर म चाहिँ गइहाल्छु।
हतार हतार गरेर इभेन्टमा त पुगेँ, तर के गर्ने यार, मेरो पालो नै सकिसकेछ। सम्मान भन्ने ड्याडीले पाउनु भएछ। जे होस्, बाउले पाउनु र छोराले पाउनु एउटै त हो नि। ड्याडी जानुभएछ, ठिकै भयो। मेरो आर्जु बहिनी पनि आएकी रहेछ, यहीँ आएर भेट भयो। अनि यता प्रवीणा भइहाल्यो। हामीले यो सम्मान चाहिँ के को पायौँ त भन्ने कुरा चाहिँ हजुरहरू गेस गर्नुहोला। कमेन्ट बक्स खाली छ है, कमेन्ट गर्नुहोला किन पायौँ त भनेर। अब हामी चाहिँ खानातिर लाग्यौँ। यसो फोटोसुट गरौँ पहिला।
साथीहरू, यो चाहिँ लाइन हो।
यिनीहरू चाहिँ लाइन बस्छन्। पाला के भन्नु छ त, कहिले आउला पाला?
लाइन हेर्न
अब खान पाइँदैन, घर जा। यति लाइन त यार जिन्दगीमा पनि लागेको थिइनँ होला। 20 मिनट लाइन बसेपछि बल्ल पालो आयो।
अब खाइन्छ। सबैले कुपन लिइरहेको छ नि, हामीले त्यसो हेर्दा यो त भुटभाटो हुनुपर्ने कुरा भनेर।
हजुर, कस्तो छ त? मोसाको जत्रै खाना खाइदियो यसले चाहिँ। यस्तो मक्क खान्छ गाइज। अब 20 मिनट लाइन बसेको, 20 मिनट लाएर खाइयो यार गाइज। जस मिठो थियो है, मिठो थियो। अब यति खाएपछि जेरी र दही त खानै पर्यो। पेट नअटी नअटिकन पनि खाइयो है फेरि। ढिला भइसक्यो। जाँदा जाँदै नवरसलाई चाहिँ thank you so much भन्न चाहन्छु। हजुरहरूको यो सम्मान चाहिँ म पक्कै पनि आदर गर्नेछु। मलाई धेरै खुसी लाग्यो। घर जान लाग्यो त।
बाई।
है त आज है।
हस्, बाई।
फेरि भेटौँला हामी। गाइज।
हामी घर जान लागेको गाइज है। यो चाहिँ त्यहाँ थियो बाइक प्यालेस होइन, हामी घर पुग्यौँ। यो चाहिँ म यो हामी घर आइपुग्यौँ गाइज।
भ्लग सकियो सोच्नु भएको होला, होइन है। अब चाहिँ म बिहानै उठेर गाउँ जान्छु मेरी अर्की बहिनीसँग, अनिसा।
परमेश्वरी तस्मान्नेक भूपाल सर्वलोक महेश्वरी यथोक्तेन विधानेन चण्डिकां मपवाप्स्यसि।
सुपारी आइसक्यो।
यो यहाँनिर पिप्लाहरू चाहिँ कहाँ
उहीँ छ।
अलिकति लिएर आउनु न भाउजू।
कालो कपडा त
अर्को पनि आज शनिबार छ, अर्को पनि अलिकति।
किला भयो हुन्छ क्या।
गाउँ किन आएको त हजुरहरूले बुझिसक्नुभयो होला। गाउँमा आमाकोमा पूजा थियो, अब नआउनुमा कसरी? अनि बहिनी र म चाहिँ आइहाल्यौँ। सबै आमा बुवा, दिदी, दाई, अङ्कल, आन्टी सबैलाई भेट्दाखेरि मन रमणीय थियो।
के छ कान्छी तँलाई?
आजको हाम्रो पूजामा सबै खानेकुरा बनाउने चाहिँ यही दिदीले हुनुहुँदो रहेछ। साँच्ची नै मिठो थियो यार गाइज। मैले चाहिँ पूजामा यत्तिको मिठो चाहिँ कहिले पनि खाएको थिएन। बा बुढेसकालमा पनि पुरा चस्मा ढल्काएर हिँड्नु भएको। भर्खरको हुँदाखेरि झन् कस्तो हिरो हुनुहुन्थ्यो होला यार हाम्रो बुवा। बुवाको पनि अलग्गै स्वाग छ। आमा फेरि त्यत्तिकै राम्री हो चस्मा लगाएर।
गणेश रक्षा सूत्र कलशमा
हिरो हिरोइन के छ? के छ हिरो? हिरोको खबर के छ?
यथाशक्ति तिल तुलसी जल धूप दीप अपूप नैवेद्यादि विधिकर्म प्रथम स्थित देवता पुण्यपूर्वक रमा सहित श्री सत्यनारायण पुण्यकर्म कर्तम
परमेश्वरी
अपूर्ण अन्नं प्रजापतिदेवताकं द्रव्यं फलं वनस्पतिदेवताकं द्रव्यं यज्ञोपवीतं ब्रह्मदेवताकं द्रव्यं पत्रं सर्वताकं द्रव्यं एतद् वस्त्रं तद्देवताकं द्रव्यं श्री सत्यनारायण देवता फलमस्तु।
दादाले हेर न।
होइन, त्यो नारायण श्री सत्यनारायण देवता फलमस्तु।
खबर?
ठिक छ कान्छा। हाल्न सजिलो हुन्छ। अन्न त्यति बेला थाहा पाइएछ भन, नथाहा भएछ डढेर अनि ताताले।
कतिखेर आइस कान्छी त? हँ? कोसँग आइस? यो खानालाई चाहिँ हेर, बिचरा काठमाडौँबाट नखाँदैकन आयो कि यहाँ आएर खान पाइछ। एक्लै आइदिनु त अनि हामीलाई नभनिकन। बाफ्रे। बा के छ? के छ बा?
सबैजना पूजामै मस्त मगन हुनुहुन्थ्यो। अनि म भने चाहिँ बहिनीहरू लिएर गाउँ डुल्न हिँडेँ।
गाइज, घर पनि आइयो।
घर चाहिँ खाली छ, चाबी लगाएको, त्यही भएर हामी घर छिर्दैनौँ। हामी चाहिँ गाउँ डुल्न जाँदैछौँ। त्यही हो नि, आमा हामी आउने भनेर भाग्नु भएछ यार। ओहो, दाउरा रहेछ गाइस यहाँ। आइसक्यो। अहिले त तल गएर फेरि जुत्ता फोहोर हुन्छ। अहिले घर उहाँ जाने बेला, काठमाडौँ जाने बेला गरौँ न। अहिले फेरि यस्तो रातो माटोमा फेरि त्यो जुत्ता जस्तो त्यस्तै हुन्छ। हामी चाहिँ ऊ त्यहाँ जान्छौँ गाई अब ऊ त्यहाँ। बुवा आउँदै हुनुहुन्छ। बुवाको बुढेसकालसँगै ढाड पनि कुप्रिसकेको छ। हाम्रो चाहिँ यहाँ स्न्याप हान्दै आइरहेको छ। ल ल, गाउँको भ्यूको त के कुरा गर्ने यार है। कति टाइम लाग्यो यार त्यसले। दौडिँदैछ। यो चाहिँ हाम्रो अर्को घर है गाइस। मैं उड्ता फिरूँ, उड्ता उड उड्ता। Hello guy, hello guys.
मैले आउँछस् कि भनेर आएको म त।
के छ मन्जिल भाइ? ठिकै छ।
बाबु, तिमीहरू घर कहाँ त?
हाम्रो घर हल्का माथि बा। इसी किन तोड्या हो दिदी त्यत्रो?
है बिचरा।
किन तोड्या कि दिदी, किन? मैले डिस्टर्ब गरेको थिएँ क्या फेरि। किन
के छ सुशीला?
तर होइन, सबै गरेपछि किन त्यो?
म मेरो नि खिच्नु दाइ।
मेरो नि भएको थियो
यता आऊ न यता। तिम्रो खबर के छ अनि?
मेरो दाइ बब्बाल छ नि। अनि भर्खर आएको दाइ, तपाईँ?
कहिले आयो तिमी? म त भर्खर आएको।
मेरो मैले स्न्याप पठाएँ, म त बिर्सिन्छु।
अर्को हिरा आयो। के छ तिम्रो खबर?
ठिक छ दाइ, के छ तपाईँको? भाइ बहिनीसँग भेट भएको, चटपटी खान त जानै पर्यो। हामी चाहिँ चटपटी खान गइयो।
के भन्छ यार, चटपटी भन् न।
खाऊ न ल, किन हेरेर बसिरहेको?
खाऊ न। भ्लगले खान नदिएको।
काट्न नमिलेर मात्रै।
तर ठिक छ, त्यस्तो नराम्रो देखेन।
त्यस्तो नराम्रो देखाएको छैन अहिले।
रियलमा राम्रो देखाएको छ।
कपाल काटेपछि चाहिँ राम्रो देखिन्छ। अहिले त नराम्रो पनि देखाएको छैन। ट्रेकिङ आउँदैछन् गाइजहरू। त्यो हेर, त्यो हेर।
चटपटी खान आउँदाखेरि यता भान्सा नै सुरु भएछ। भोक पनि मजाले लागेको थियो। अब खानातिर पनि लागौँ न त होइन, पेट पूजा त गर्नै पर्यो। खानु अगाडि प्रसाद पनि लाग्यो बुवाको हातबाट। टक्क टिका लाएर अनि चाहिँ खान बस्छौँ हामी। अब पालो मेरो खाने, अनि हजुरहरूले चाहिँ हेर्ने है त। खाएको देखाउँदा फेरि आँखा लाग्ला कि भनेर पुरै चाहिँ देखाएन है, लास्टै मिठो छ नि त फेरि।
अनिसा किन उता फर्केको होला है? अनिसा, के छ त तिम्रो खबर भनिदेऊ नि त। ठिक छ। अनि माम खायो? के के खायो त?
मामुसँग खायो।
के के खायो?
करी अनि माम।
ए।
Welcome to हाम्रो स्वागत छ। Welcome everyone. Welcome. आज फेरि भेटौँला। भोट हेर्नु होला। सबैजनाले भोट हेर्नु होला। लाइक गरिदिनु होला।
माम खाएको खोइ, माम खाऊ, माम खाइदेऊ त ल, हेरौँ हेरौँ। पानी माम खानुपर्छ भने पानी भने जस्तो छ हो। तिम्रो नाम के हो भनिदेऊ त, तिम्रो नाम के हो?
पानी।
नामै पानी हो तिम्रो?
माग।
पानी ल्याइदेऊ जाऊ। काठमाडौँ जाने बेला नै आइसक्यो। दुईटा अङ्कलसँग बसेर एकछिन बात मारे।
त्यो भाइले एउटा बनाइछ त्यहाँ।
जिजी गर्ने हो नि।
खबर ए बा के छ, बाहिरै बस्नुभएछ तपाईँ त? आमाले बाहिरै राखेर जानुभयो कि बालाई? अब जानलाई भए हामी राम्रोसँग बस्न मिल्दैन, अब बस्ने गरी भोलि पर्सि आउँला। सुशीला जाने हो नि त, अब हिँडेको आँट्दैन तिमी? कहाँ गयो कि जाउँ नि यार। ल ए करो हाम्रो गाइस यो। अब हामी यहाँबाट निक्लिन्छौँ। दाइ ह्यान्डसम बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो। बुवा के छ?
एउटा तिमीलाई, एउटा प्रवीणलाई, एउटा
ल बुवा बाई बाई बाई
बाई बाई
by by आमा। ल निक्ल्यौँ गाइस अब यहाँबाट होइन, गाउँलाई बाई बाई भन्नु नि त होइन, अनि हाम्रो भ्लगलाई पनि बाई बाई भन्ने बेला आइसकेको छ।
बाई गर्ने हो।
Bye bye aunty. बाआमाको मिठो कोसेली अनि यी सबै मेरो परिवारको तर्फबाट बाई बाई लिँदै म यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हामी फेरि पनि नयाँ भ्लग लिएर फेरि नै आउनेछौँ। हजुरहरू त्यति बेलासम्म पर्खिरहनुहोला। Okay, bye bye.